Hello everyone and welcome to Sikkim Reviews. आजभन्दा अगाडि तपाईँहरू सबैजनाले स्मार्ट फोनको बारेमा धेरै सुन्नुभएको छ र आजको यो भिडियोमा म तपाईँहरूलाई देखाउने छु स्मार्ट टिभीको बारेमा। हजुर, स्मार्ट टिभीको बारेमा आजको हामी यो भिडियोमा हेर्नेछौँ।
र यो स्मार्ट टिभीको कुरा गर्नुपर्दाखेरि 1 जीबीको ऱ्याम, 4 जीबीको रोम है। इयर माउस पाउनुहुन्छ तपाईँले, इयर माउस यो हो है। वाइफाई ल्यानहरू कनेक्ट हुन्छ है, एमएचएलहरू 80 सेन्टिमिटर भने 32 इन्चको र अरू यसरी फिचर तपाईँले इन्टरनेटहरू ब्राउज गर्न सक्नुहुन्छ यसमा। र यो यसको बक्स डिटेल्स है, म्यानुफ्याक्चरिङ इयरदेखि लिएर 80 सेन्टिमिटर। यो यसको रिमोट है, प्यानोरामा कम्पनीले दिएको रिमोट यो। र यो हो इयर माउस, जसरी अघि मैले तपाईँलाई भनिसकेँ। स्पेसिफिकेसन डिटेल्स यहाँ छ। यसलाई तपाईँले आफ्नो पिसीहरूतिर पनि युज गर्न सक्नुहुनेछ है, माउस जस्तो अथवा गेम प्याड जस्तो।
टिभी अन गरेर हेर्नु पर्दाखेरि हजुर मैले पेन ड्राइभ लगाइरहेको छु र यो एउटा मुभी प्ले हुँदैछ अहिले है। पिक्चर क्वालिटी हेर्नु सक्नुहुन्छ तपाईँले यहाँनिर।
र मेरो खिर्कीको रिफ्लेक्सनले गर्दाखेरि त्यति साह्रो पिक्चर क्वालिटी राम्रो देख्न सकेको छैन। र सोर्समा दबाउँदाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, HDMI, HML, HDMI 1, 2, TV आउटपुटहरूदेखि लिएर तपाईँको युएसबीमा गएर हेर्नु पर्दाखेरि अर्को एउटा मुभी हालेर हेरौँ है। यो भर्खर साउथ इन्डियन थियो र अब एउटा नेपाली मुभी हेर्नेछौँ हामी।
बात गर्नेलाई नामर्दो भनिन्छ।
साउन्ड क्वालिटी पनि यतिको त राम्रै छ। हजुर, यो त थियो नर्मल टिभीमा पनि गर्नु सक्ने काम है। अब हेरौँ स्मार्ट टिभीमा खास के गर्नु सक्नुहुन्छ तपाईँले। यहाँ तपाईँ प्ले स्टोरहरू पनि छ, तपाईँले एप डाउनलोड गर्नु सक्नुहुनेछ है प्ले स्टोरहरूबाट पनि। र अहिलेको लागि हेर्नु पर्दाखेरि यहाँनिर तपाईँले यसलाई वाइफाईमा कनेक्ट गर्न सक्नुहुनेछ है इन्टरनेटको लागि। इन्टरनेटमा अब वाइफाईमा कनेक्ट गर्नुभन्दा अगाडि इयर माउस हेरौँ है। यो हो तपाईँको इयर माउस, अघि जसरी इयर माउस पनि यो इयर माउस हो। तपाईँले यहाँबाट डाइरेक्टली पनि युज गर्न सक्नुहुनेछ, यसरी टाढैबाट हेर्न सक्नुहुन्छ माउस जस्तै। हजुर, सेम माउस जस्तै हो। र यसलाई वाइफाईमा सेटिङ गरेर हेरौँ है। पासवर्ड लगाउनलाई तपाईँले टाइप गर्नु पऱ्यो भने तपाईँले टिभीबाट पनि टाइप गर्न सक्नुहुन्छ त्यसरी है, माउसको थ्रुबाट। अथवा तपाईँले यदि इयर माउसलाई उल्टा गर्नुभयो भने तपाईँको त्यहाँ किबोर्ड छ, तपाईँले किबोर्डबाट पनि टाइप गर्न सक्नुहुनेछ। र कनेक्ट भइसकेछ है। र अब हामी युट्युब हेरौँ, स्मार्ट टिभीमा युट्युब।
मुझे पता है पंजाबी सिंगर्स इतना जोर से क्यों गाते हैं।
र तपाईँले युट्युब मात्रै होइन, जसरी तपाईँले स्मार्टफोनमा जति एपहरू डाउनलोड गर्नुहुन्छ है, तपाईँको गेमदेखि लिएर अरू एपहरू, नेट ब्राउज गर्नु सक्नुहुन्छ, सबै काम तपाईँले स्मार्ट टिभीमा गर्नु सक्नुहुनेछ।
ऊंची आवाज होती है ना, बताइए ये ट्रैक्टर की आवाज से ऊपर का नाम।
तपाईँले एउटा काम चाहिँ गर्नु सक्नुहुन्न तपाईँले यसमा है। स्मार्ट टिभीमा एउटा काम गर्नु नसक्ने काम चाहिँ के हो भन्दाखेरि तपाईँ सेल्फी लिनु सक्नु हुँदैन यसमा। यसमा सेल्फीको लागि क्यामेरा दिएको छैन है। र अब हेरौँ हाम्रो आफ्नो सिक्किम रिभ्युजको पेज हेरेर है, the Sikkim Reviews type गरेर हेर्नु पर्दाखेरि एन्टर। र हजुर यहाँनिर छ हाम्रो पेज, the Sikkim रिभ्युजको पेजलाई।
Hello everyone and welcome to Sikkim Reviews. आजको यो भिडियोमा म तपाईँलाई बताउने छु।
र यो मेरो प्रिभियस भिडियो थियो है जिएसटीको बारेमा, हेर्नु भएको छ भने तपाईँले हेर्नु सक्नुहुन्छ जिएसटीको बारेमा भिडियो। र भर्खरै हामीले हेऱ्यौँ युट्युबमा है भिडियोहरू। युट्युब हेर्न सक्नु तपाईँले। युट्युब छोडेर अरू पनि तपाईँले प्ले स्टोरबाट कुनै पनि एप डाउनलोड गर्न सक्नुहुन्छ र यसमा गीतहरू सेभ गर्न सक्नुहुनेछ है। र यदि तपाईँको फोनले स्क्रिन कास्ट अथवा मिरर कास्ट सपोर्ट गर्छ भने तपाईँले त्यो पनि गर्न सक्नुहुनेछ है। अथवा एमएचएलको थ्रुबाट पनि तपाईँले आफ्नो केबलको थ्रुबाट तपाईँले आफ्नो फोनलाई मिरर गर्न सक्नुहुन्छ यो स्मार्ट टिभीमा। र यसको रियर साइडमा हेर्नु पर्दाखेरि रेगुलर है तपाईँको यहाँनिर HDMI आउटपुटहरू तपाईँले पाउनुहुनेछ, यहाँनिर युएसबीको लागि जग्गा है। र यहाँ सानो जुन चाहिँ हेर्दै हुनुहुन्छ यो चाहिँ हो तपाईँको इयर माउसको लागि युएसबी कनेक्टर है। र अर्को साइडमा हेर्नुपर्दा तपाईँको यहाँनिर च्यानल बटनहरू, नर्मल रेगुलर बटनहरू छ है यहाँनिर। र यो टिभीको दाम यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले 22,990 रुपिस, 32 इन्चको टिभी है, स्मार्ट टिभी, दाम ठिकै हो यतिको। र यो भिडियोमा आज यति नै।
Thank you for watching. This is Sikkim Reviews signing off.